Guys, good morning, welcome to my vlog. आज फेरि काठमाडौँको यात्रा जानलाई रेडी भइसक्यो। वेदरले त पक्कै पनि साथ दिँदैन, पानी चाहिँ पर्छ नै बाटोमा, पर्छ त हालेको। लु बस्दै गर्नु है, जानु पऱ्यो। ल सबैजना बस्दै गर्नु, ल भयो है, बस्दै गर्नु है मम्मी। अब चाहिँ सिधै म यहाँबाट काठमाडौँतिर निक्लिनु पर्यो। यो दमकको हाइवेको बारेमा आज अलिकति म तपाईँहरूलाई भनिदिन्छु है। यो हाइवे चाहिँ एसियन हाइवे बनिँदैछ अनि यहाँको हाइवेहरू यस्तो दामी बनाएको छ नि, यहाँ बस्ने मान्छेहरूलाई, यतातिर बस्ने मान्छेहरूलाई अब यहाँ रोड यसरी आउँछ भनेर थाहा थिएन होला, तर एकदम ब्युटिफुल पनि छ होइन। अब यतातिर हेर्दाखेरि पनि चटक्क होइन, चिटिक्क छ, अनि रोड पनि चट्ट आयो नि त। सो कति लक्की होला क्या, यहाँतिरको ल्यान्डको प्राइस कम्तीमा पनि 5 लाख रुपियाँ धुर पर्छ होला अहिले। विकासको पूर्वाधारहरू पनि निर्माण नै चलिरहेको छ, फुल निर्माण भइसकेको छैन, जसको कारणले गर्दाखेरि यात्रुहरूलाई चाहिँ समस्या अति नै धेरै मात्रामा हुन्छ होइन। त्यही माथि पनि अब सानो यो दुई चक्की चलाउने सवारी साधन चलाउने मानिसहरूको लागि त एकदमै गाह्रो छ। कस्तो दामी ठाउँमा आइपुग्यो, कस्तो दामी हो। यहाँबाट चाहिँ बाटो छुटिन्छ है, चतरा काठमाडौँ जाने यता भयो। यहाँबाट उकालो गइयो भने चाहिँ हामी धरान पुगिन्छ। वाह, हेर्नु न कस्तो दामी जङ्गल आइपुग्यो क्या। Wow guys, look at this view, oh my goodness है। हेर्नु न यहाँ जङ्गल वाइल्ड एनिमलको अगाडि नै बोर्ड हेर्नु न कस्तो दामी बाटो छ भने नि यो चतराको। I love this highway यार, लिटरली भने कस्तो दामी छ, वाह। अनि लक्की नम्बर 777 777 राखेको रहेछ गाडीको नम्बर प्लेट होइन। वाउ, यो त कस्तो भयो क्या, धेरै मनपर्छ कि यो डाँडा काँडाहरू हेर्नु न, बिचमा बाटो, यता र यता पहाडै पहाड, अनि तल खोला, यस्तो दामी छ नि। आमा हो। सिन्धुली पनि यो चाहिँ सिन्धुली हो, ठ्याक्क ऐना भएको ठाउँ चाहिँ कटिसक्यो है। अब हामीलाई यहाँ बाटो बन्द हुन्छ भन्ने उसले कुरा गरिरहेको थियो। सो अब चाहिँ हतार हतार अलिकति थोरै गरेर थोरै हामी स्पिड स्पिड बढाउँदै बढाउँदै जाँदैछौँ।
यो चाहिँ अब सिन्धुलीको ओह्रालो भइ नै गयो, मेन ठाउँ। जाँदैछौँ है, जाँदैछौँ, जाँदैछौँ है, जाँदैछौँ। त्यो पुगिन्छ। बाटोको हालत हेर्नु न, यस्तो छ है। हेर्नु त, भर्खर बनिरहेछ, मर्मत काम धमाधम भइरहेको छ। यस्तो छ है सिन्धुली हाइवेको बाटो। अहिले बाटो त एकदमै खराब छ, अब त्यही माथि अफरोडै अफरोड छ। पानी परेको दिन त झन् आउँछु भनेर अलिक कमै मात्रै सोच विचार गरेर आउनु होला, अति गाह्रो छ क्या, अति। बाटो यति खराब छ नि, यति खराब छ। बाटो त खुल्लै खुल्ला खुल्लै खुल्ला रहेछ, अनि यस्तो पो रहेछ, अब गाह्रो छ। पानी परेको दिन चाहिँ जे होस् नहिँड्नु होला, किनभने ओभर रिस्की छ। हेर्नु त, यस्तो छ, हिलो छ, त्यत्तिकै चिप्लिन्छ अनि बिजोग हुन्छ। त्योभन्दा त यसो हेर्ने दिन अनि मात्रै आउने। अब चाहिँ माडल छिर्यो है, फाइनली माडल छिर्यो। अब त त्यहीँ 10 मिनट हो, धेरै भनेको 10 मिनट लाग्छ यहाँबाट पुग्न। अब आज त टन्न भएको छु, केही नखाने पुग्यो है। अब चाहिँ माडल पुग्यो। सहरको झिलिमिल्ल कति एक महिना पछाडि हेर्न पायो भने है, एक महिना पछाडि हेर्न पायो कस्तो खुसी लाग्दो रहेछ यार। आफू जहाँ म त कस्तो क्या, अब अरूहरू चाहिँ होइन आफू बसेको आफ्नो जन्मभूमि नै प्यारो भन्छ, मलाई त के भएको यो जहाँ बस्यो त्यही मजा लाग्छ भने कि। अब यता बस्ने बानी भइसक्यो, अब यताको राम्रो लाग्छ भने। दामी हिँड्दो हेर्नु न, म त भन्नै बिर्सेँ बोलाएको। भाइ साहब कसम से कति भयो हिँडेको? 16, 14, 15 घन्टामा बल्ल तल्ल यहाँ आइपुग्यो है। केटाहरू भएन, केटाहरू क्या हो, यत्रो नष्ट हिँड्दा हिँड्दा हालत धुलै धुलो। म रुममा पुगेर देखाउँछु। आइ चाहिँ पुग्यो फाइनली। बाटो त्यस्तै अब दह्रो गर्न त घलेको छ। अहिले चाहिँ अब यहाँ आइसकेको छु होइन, ठ्याक्क रुममा आइपुगेँ। म तपाईँहरूलाई मेरो हालत देखाउँछु है कस्तो भयो। कति 16 घन्टा चाहिँ ट्याक्क राइड गरेर चाहिँ आइपुगेँ होइन। यो मेरो हालत देखाउँदैछु तपाईँहरूलाई, हेर्नु त कपडा, यो के हो, यो के हो कपडा? कभर गरेको कारणले गर्दाखेरि ब्याग त केही भएन, तर थकाइ यस्तो लागेको छ। अनि अब आजको भ्लग चाहिँ यति नै एन्ड गर्दैछु। अब नेक्स्ट भिडियो नेक्स्ट भ्लग हेर्नु होला कस्तो हुनेछ होइन। आजलाई भने चाहिँ।